कृषि उत्पादनमा वृद्धि, कृषकको समृद्धि। नमस्ते अनि हार्दिक स्वागत छ समावेशी विचारको समावेशी आवाज रेडियो हाइवे एफएम 103.5 मेगाहर्जको आफ्नै उत्पादित कृषि रेडियो कार्यक्रम हाम्रो पौरखबाट सञ्चालकमा गोकुल कणेल
र म जीवन उप्रेती। श्रोता, हामी हाम्रो पौरख कार्यक्रमसँगै रहेर प्रत्येक साताको बिहिबार बेलुकी 7:15 बजे तपाईँ माझ आउने गर्दछौँ। यस कार्यक्रम रेडियो हाइवे एफएम 103.5 मेगाहर्जका साथै www.radiohighway.com.np मा लगइन गरेर अनलाइन मार्फत संसारभरि सुन्न सक्नुहुनेछ। हरेक साता हाम्रो पौरखसँगै रहेर हामी तपाईँलाई कृषि क्षेत्रको गतिविधि, कृषि जानकारी, सफल कृषकको कथा अनि अन्तर्वार्ता, कृषकको समस्या कृषि विज्ञद्वारा नै समाधान गरिने लगायतका कार्यक्रमहरू पस्कने प्रयास गर्दछौँ।
श्रोता, आज हाम्रो कार्यक्रम अवधिभर हामी सँगै रहेर हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुभएको छ प्राविधिक दाजु शिवराज खनालले।
आजको यस श्रृङ्खलामा अहिले खेतबारीमा देखिने गहुँ बालीमा लाग्ने रोग व्यवस्थापन प्रविधिबारे चर्चा गर्नेछौँ।
गहुँ ग्रामीण परिवारको एक प्रमुख खाद्यान्न बाली हो। उत्पादनको आधारमा विश्वको प्रमुख बालीका रूपमा चिनिने गहुँ नेपालमा धान र मकै पछिको तेस्रो प्रमुख खाद्यान्न बालीको रूपमा स्थापित छ। प्रचुर मात्रामा प्रोटिनका साथै क्यालोरी, चिल्लो पदार्थ, क्याल्सियम, फलाम, भिटामिन ए जस्ता तत्त्वहरू पाइने यो बालीमा तराईदेखि 5000 मिटर अग्लो पहाडी क्षेत्रसम्म खेती गर्न सकिन्छ। प्रमुख हिउँदे बाली गहुँलाई खास गरी पिठो, मैदा, सुजी, पूजाआजा, रक्सी बनाउन असल पशु आहारको रूपमा प्रयोग गरिनुका साथै यसको छ्वाली कागज बनाउन, घर छाउन, टोपी, बास्केट र विभिन्न प्रकारका सजाउने सामानहरू बनाउन पनि प्रयोग गरिने हुँदा यसको उत्पादन क्षेत्रफल बढ्दो छ। कृषि अनुसन्धानबाट गहुँको उत्पादन र उत्पादकत्व वृद्धि भए तापनि विभिन्न प्रकारका रोग, किरा लगायतका समस्याहरूका कारणले यसको उत्पादनमा नकारात्मक असर पर्न गएको पाइन्छ। रोगले गर्दा मात्र वर्षेनी हाम्रो नेपालको अरबौं रुपियाँको क्षति बेहोर्नु परेको छ।
श्रोता, स्थानीय जातहरूको तुलनामा उन्नत जातहरूमा रोग तथा किराको प्रकोप बढी हुने गर्दछ। नेपालमा गहुँ बालीमा देखा पर्ने गरेका केही महत्त्वपूर्ण रोगहरूको बारेमा र त्यसका व्यवस्थापन प्रविधिको बारेमा आज हामी चर्चा गर्नेछौँ। पात डडुवा रोग। यो रोग बाइपोलारिस सोरोकिनिएना तथा पाइरेनोफोरा ट्रिटिकी रिपेन्टिस नामक ढुसीहरूद्वारा लाग्दछ। यो रोगले 3 देखि 52% सम्म उत्पादनमा ह्रास पुर्याउने गर्दछ। यो रोग तराईमा अत्याधिक तापक्रम र आर्द्रता भएमा ज्यादा देखिन्छ र फैलन 25 डिग्री सेल्सियस तापक्रम र बढी आर्द्रता भएको मौसम उपयुक्त हुन्छ। गहुँ छरेको 25 देखि 30 दिनपछि यस रोगको लक्षण देखा पर्न सुरु हुन्छ र बाला पसाएपछि अथवा गर्मी बढ्न थालेपछि रोगको आक्रमण तीव्र हुन्छ। सुरुमा पातको माथिल्लो भागमा ससाना खैरा थोप्लाहरू देखिने र पछि अन्डाकारमा बदलिएर एक अर्कोसँग जोडी ठुलो थोप्लामा परिणत भई पुरै पात नै सुकेको वा डढेको जस्तो देखिन्छ। धब्बाको मध्य भाग खैरो हुन्छ र यसको चारैपट्टि हल्का पहेँलो रङले घेरिएको हुन्छ। पछि यी धब्बाहरू बढेर पुरै पात ढाक्ने र पात डढेको जस्तै देखिन्छ। रोगग्रस्त बिरुवा चाँडो सुक्ने र दाना चाउरिएर सानो हुनुका साथै दानाको टुप्पो कालो हुने र तौल कम हुने गर्दछ। श्रोता, पात डढुवा रोगको व्यवस्थापन विधिहरू यस प्रकार रहेका छन्। रोग कम लाग्ने जातहरू जस्तै गौतम, अच्युत, त्रिवेणी, विजय आदि लगाउने, ठिक समयमा गहुँ छर्ने र सम्भव भए गहुँ सामान्य समयभन्दा अलि चाँडो लगाउने र उचित सिँचाइको व्यवस्था गर्ने, बाली चक्र अपनाई 1 देखि 2 वर्ष बिराई गहुँ लगाउने, मल खादको सन्तुलित मात्रामा प्रयोग गरी निकासको व्यवस्था गर्ने, स्वस्थ र उपचारित बिउलाई सिफारिस मात्रामा प्रयोग गर्ने, टिल्ट विषादी 1 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाई छर्ने, ढुसीले माटो, बिउ, रोगी बोटको ठुटा र केही झारहरूमा आश्रय लिने र अर्को वर्ष लगाएको गहुँमा फेरि आक्रमण गर्ने भएकाले झारपात र ठुटाहरू जम्मा गरी जलाई सफा राख्ने।
खैरो सिन्दुरे अथवा पात सिन्दुरे यो रोग पक्सिनिया ट्रिटिसिना नामक ढुसीबाट लाग्ने गर्दछ। यस रोगको वृद्धिका लागि 10 देखि 15 डिग्री सेल्सियस तापक्रम तथा प्रशस्त आर्द्रता चाहिन्छ। यस रोगको आक्रमण बेर्ना अवस्थादेखि बोटको वयस्क अवस्थासम्म हुन्छ। पातको दुवैतिर भए तापनि धेरैजसो माथिल्लो सतहमा सुन्तला रङका छुट्टा छुट्टै रहेका फोकाहरू देखिन्छ। गहुँ पाक्ने बेलामा उक्त फोका पातको तल्लो भागमा पातको झिल्लीले ढाकेर रहेको कालो धब्बा जस्तो देखिन्छ। रोगग्रस्त बोटहरू समय अगावै सुकेर मर्छन् र त्यस्ता बोटका दाना चाउरिएका हुन्छन्। यो रोग तराईदेखि भित्री मधेससम्म बढी मात्रामा पाइन्छ। व्यवस्थापन प्रविधिहरू।
ठिक समयमा गहुँ छर्ने, ढिला छर्दा रोगको प्रकोप बढी हुन्छ। रोग अवरोधक जातहरू जस्तै BL 1473, Gautam, Bhrikuti, विजय आदि। मल खादको सन्तुलित रूपमा प्रयोग गर्ने, नाइट्रोजन मलको बढी प्रयोग नगर्ने र गहुँ पातलो गरी छर्ने, उचित सिँचाइको व्यवस्था गर्ने। बढी सिँचाइ गर्दा रोगको प्रकोपमा वृद्धि हुन सक्छ। टिल्ट नामक विषादी 500 मिलिलिटर 400 देखि 600 लिटर पानीमा मिसाई प्रति हेक्टरका दरले 2 हप्ताको फरकमा 3 पटकसम्म प्रयोग गर्ने।
पहेँलो सिन्दुरे अथवा धर्से सिन्दुरे रोग। यो रोग पक्सिनिया स्टेरिफर्मिस नामक ढुसीबाट लाग्ने गर्दछ। रोग फैलनको लागि प्रशस्त सापेक्षिक आर्द्रता र 16 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ भने कम वर्षा र बढी गर्मी हुने ठाउँमा यसको प्रकोप धेरै हुँदैन। यस रोगले गर्दा 80% सम्म गहुँ उत्पादनमा ह्रास आउँछ। पातको माथिल्लो सतहमा पहेँला मसिना लाम्चिला फोकाहरू एकअर्कासँग मिली धर्सा परेर रहन्छन्। यसैले यस रोगलाई धर्से सिन्दुरे रोग पनि भनिन्छ। रोगको प्रकोप बढी भयो भने पात लगायत डाँठ र डाँठलाई छोपेर राखेको पात, दानालाई छोपी राख्ने भुस तथा जुङ्गामा पनि यसको लक्षण देखिन्छ। यो रोग लाग्ने उपयुक्त वातावरण तापक्रम 10 देखि 15 डिग्री सेन्टिग्रेड, बारम्बार हिउँदे वर्षा र शीत पर्ने हुँदा प्रकोप ज्यादा भई सम्पूर्ण भागहरूमा लक्षण देखा पर्दछ। गहुँ पाक्ने बेलामा पातको तल्लो भागमा काला र लामा धर्सा देखिन्छन्, दानाहरू चाउरिएका हुन्छन्। यो रोग नेपालको मध्य पहाडी र उपत्यकामा बढी देखा पर्दछ। यस रोगका व्यवस्थापन प्रविधिहरू: ठिक समयमा गहुँ छर्ने, सिफारिस अनुसारको मलखाद प्रयोग गर्ने, नाइट्रोजनयुक्त मलखादको बढी प्रयोगले रोगमा वृद्धि ल्याउँछ। टिल्ट नामक विषादी 500 मिलिलिटर 400 देखि 600 लिटर पानीमा मिसाई प्रति हेक्टरका दरले 2 हप्ताको फरकमा 3 पटकसम्म प्रयोग गर्ने। रोग अवरोधक जातहरू लगाउने जस्तै WK 1204, Dhaulagiri, Gaura. श्रोता, रोगको प्रकोप बढी हुने स्थानहरूमा संवेदनशील जातहरू जस्तै RR 21, Annapurna 2, Annapurna 4, BL 1473 जस्ता स्थानीय संवेदनशील जातको गहुँ लगाउनु हुँदैन।
र अर्को रोग कालो सिन्दुरे रोग। गहुँको डाँठमा सुरुमा लाम्चिला रातो रङका थोप्लाहरू देखा पर्दछन् र पछि थोप्लाहरू कालो रङमा परिणत हुँदछन्। र यस रोगको व्यवस्थापन प्रविधिमा रोग अवरोधक जातहरू लगाउने जस्तै विजय।
कालो पोके रोग। यस रोगका लक्षणहरू: यो रोग अस्टिलागो सेगाटम नामक ढुसीबाट लाग्ने गर्दछ। यस रोगले पहाडमा बढी आक्रमण गर्दछ। यस रोगको 19 डिग्री सेल्सियस तापक्रम, 60 देखि 85% सापेक्षिक आर्द्रता भएको वातावरणमा रोगको प्रकोप बढी हुन्छ। गहुँको बालामा दानाको सट्टा ढुसीको कालो धुलो भरिएको हुन्छ, जसलाई सानो झिल्लीले ढाकेको हुन्छ। टकटकाउँदा वा हावा चल्दा उक्त झिल्ली फुटी सबै कालो धुलोको रूपमा हावामा उडेर जान्छन् र अन्तिममा नाङ्गो डाँठ मात्र बाँकी रहन्छ। हावाको माध्यमबाट ढुसी उडेर टाढासम्म सर्दछ र स्वस्थ बाला रोग बनाई अर्को वर्ष गहुँ छर्दा बेर्ना हुर्कने क्रमसँगै रोगका ढुसी पनि बढ्दै जान्छ र बाला निस्केपछि कालो पोके फेरि देखिन्छ। यस रोगका व्यवस्थापन प्रविधिहरू: रोगी बोटबाट बिउ छनौट नगरी स्वस्थ बिउको प्रयोग गर्ने र भाइटाभेक्स 200 को 2-3 प्रति किलोग्रामका दरले उपचार गरी प्रयोग गर्ने। कम मात्रा रोग लागेको खेतमा रोगी बालाबाट धुलो नझर्दै बिहानीको समयमा पोलिथिनले छोपी एक हातले घाँटी तथा अर्को हातले फेद हलुकासँग समातेर बोटलाई नहल्लाई उखलेर जम्मा गरी जलाइदिने। रोग अवरोधक जातहरू लगाउने जस्तै अन्नपूर्ण 4।
श्रोता, अब भने धुले ढुसी रोगको बारेमा केही चर्चा गरौँ। यो रोग इर्सिफे ग्रामिनिस नामको ढुसीद्वारा लाग्ने गर्दछ। यो रोग उपत्यका, तराई र नदी किनारको जग्गामा बढी लाग्ने गर्दछ। खास गरी सिँचाइ सुविधा भएको ठाउँमा गहुँ बाली बाक्लो गरी छरेमा आर्द्रता बढी र वायुको तापक्रम कम भएको अवस्थामा र बढी ओसेलो ठाउँमा यो रोग विशेष गरी देखा पर्दछ। यस रोगका ढुसीहरू झारमा बसी गहुँको जुनसुकै अवस्थामा पनि आक्रमण गर्दछन् र 15 देखि 20 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा यस रोगको निकै वृद्धि हुन्छ। पातको माथिल्लो सतहमा सेतो पितको धुलो जस्तो ढुसीको त्यान्द्रा र जीवाणुहरू देखिन्छन्। रोगको लक्षण पुरै बोटमा देखिन्छन्। रोगी बोट ठिङ्गुरिएको, बढ्न नसकेको जस्तो देखिन्छ। र यस रोगको व्यवस्थापन प्रविधिहरू: रोगी ठुटाहरू जम्मा गरेर जलाउने र घाम लागेको बेलामा खेतबारी गहिरो गरी जोत्ने कार्य गर्नुपर्दछ। रोग अवरोधक जातहरू लगाउने जस्तै WK 1204, Gautam, विजय आदि। धेरै बाक्लो गरी गहुँ लगाउँदा ओसिलोपन बढ्न गई रोगको संक्रमण बढी हुने हुँदा धेरै बाक्लो गरी नछर्ने र मल खादको सन्तुलित प्रयोग गर्ने। क्याराथेन 100 देखि 150 ग्राम प्रति 50 लिटर पानीमा मिसाई 10 देखि 15 दिनको फरकमा 2-3 पटक छर्ने।
श्रोता, अब गनाउने कालो पोके रोग। यस रोगका लक्षणहरू: रोगी दानाहरू गोलाकार हुन्छन् र कालो रङको जीवाणुले भरिएको हुन्छ। फुटाएर हेर्दा जीवाणुहरू झर्दछन्। नजिकबाट सुँघ्दा माछा कुहिएको जस्तो गन्ध आउने गर्दछ। यस रोगका व्यवस्थापन प्रविधिहरू: स्वास्थ्य बिउको प्रयोग गर्ने, भाइटाभेक्स 200 2 ग्राम प्रति किलोको दरले बिउ उपचार गर्ने, 2 देखि 3 वर्षसम्म घुम्ती बाली लगाउने वा गहुँ नलगाउने।
श्रोता, हामीलाई आशा छ आजको यस श्रृङ्खलाबाट तपाईँले गहुँ बालीमा रोग व्यवस्थापन प्रविधिबारे सँग सम्बन्धित जानकारी पाउनुभयो। यस्तै अन्य रोचक तथा समय सान्दर्भिक कृषि ज्ञान तथा विविध जानकारीका लागि हामीलाई सुनेर प्रतिक्रिया दिन हुन नभुल्नुहोला।
कृषक श्रोता, तपाईसँग कृषिसँग सम्बन्धित विविध जिज्ञासा र समस्याहरू छन् भने हामीलाई फोन मार्फत जानकारी गराउनुहोला। हामी विषय विशेषज्ञसँग उचित समाधान खोजेर जानकारी गराउनेछौँ। जानकारी गराउन हाम्रो मोबाइल नम्बर 9845671648 र 9843341554मा सम्पर्क गर्न सक्नुहुनेछ।
कार्यक्रम हाम्रो पौरख कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। हजुरको सल्लाहले हाम्रो कार्यक्रम अझ बढी उपलब्धि हुने विश्वास हामीले लिएका छौँ।
यतिन्जेलसम्म हाम्रो पौरख कार्यक्रमलाई साथ दिनुहुने तपाईप्रति आभार व्यक्त गर्दै अर्को साताको यही समयमा नयाँ विषयको साथमा उपस्थित हुने बाचा गर्दछौँ। हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक दाजु शिवराज खनाललाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता द्वय म जीवन उप्रेती
र म गोकुल कणेल बिदा हुन्छौ। रेडियो हाइवे एफएम 103.5 मेगाहर्ज सुन्दै गर्नुहोला। शुभ साता, नमस्कार।
नमस्कार।